प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हाम्रो यो 2026 सालमा चाहिँ यहाँ हाम्रो मतलब अनलाइन प्रार्थनाहरू भएको थियो। अनि अनलाइन प्रार्थना हुँदा चाहिँ हाम्रो न्यू क्रिएसन चर्चमा चाहिँ प्रभुले भन्नुभएको थियो, 2026 सालमा चाहिँ म तिमीहरूलाई स्वयं देखा पर्छु या सपनामा दर्शनमा देखा पर्छु भन्नुभएको थियो। अनि माघ 9 गते देखेको दर्शन अनि पानीहरू परिरहेको थियो। अनि त्यहाँनिर चाहिँ मैले ठुलो बादलको मुस्लोमा अनि आगो र बादल सँगसँगै मिसिएको थियो। अनि त्यहाँभित्र चाहिँ प्रभु देखा पर्नुभयो। प्रभु चाहिँ त्यसरी देखा पर्नु भयो। अनि पानीहरू एकदम परिरहेको थियो अनि हावाहुरी चलिरहेको थियो अनि एकदम गाडाङ गुडुङ गरिरहेको थियो। अनि प्रभुको मुस्लो चाहिँ यहाँ पृथ्वीदेखि माथि आकाशसम्म जोडिएको ठुलो बादलमा एकदम आगोमा देखा पर्नुभयो। मैले चाहिँ 2026 सालमा चाहिँ परमेश्वरको महिमा फेरि देख्न पाएँ अनि प्रभुलाई फेरि भेट्न पाएँ अनि एकदम खुसी छु, ह्याप्पी छु। चाहनुभयो भने तपाईँहरू सबैले देख्न सक्नुहुन्छ।
यो आउँदो 2026 सालमा चाहिँ हामी प्रार्थना गरिरहेका थियौँ। तब चाहिँ परमेश्वरको जन पास्टर बुवाले अगमबाणी गर्नुभएको थियो। त्यसमा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, यो 2026 सालमा चाहिँ परमेश्वरलाई देख्नेछ, उहाँको महिमालाई देख्नेछ र उहाँको दर्शन सपनामा देख्नेछ र अथवा रियलमा पनि देख्नेछ भन्दै हुनुहुन्थ्यो। र त्यसै समयमा चाहिँ मैले पनि परमेश्वरको दर्शन देखेको थिएँ। जब म काममा गइरहेको थिएँ, जब काममा जाँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अचानक यस्तो चट्याङ लाग्यो। चट्याङ लाग्दाखेरि चाहिँ पुरै बादलै पुरै आकाशै धुम्म भयो। तब चाहिँ त्यो चट्याङ लागिसकेपछि चाहिँ महिमाको आगोको बादल ओर्ली आउनुभयो होइन। जब त्यो ओर्ली आउँदा चाहिँ यति चकिलो लाइट आइरहेको थियो होइन। अब त्यो चकिलो लाइटले चाहिँ हेर्न पनि नसकिने भएको थियो। जब यो त्यसले हेर्नु नसक्दा चाहिँ मैले आफ्नो आँखा पनि छोपेको थिएँ। अनि त्यसै क्रममा चाहिँ फेरि त्यो आगो पनि यति यति धेरै ठुलो, त्यो यति ठुलो कि त्यो वर्णन गर्न नसकिने। अनि त्यो देखेको थिएँ। अनि त्यसपछि चाहिँ फेरि तिनवटा त्यो तारा झरे जस्तो त्यो आगो त्यो छिल्का जस्तो झऱ्यौँ होइन। अनि तब त्यो देखेपछि चाहिँ म मन एकदम डराएँ, तब एकदम डराइरहेको थिएँ। त्यो डरले चाहिँ मैले चाहिँ म बोल्न पनि सकेको थिएन। मेरो आँखा अगाडि मैले यति ठुलो परमेश्वरको महिमाको बादललाई स्वर्गदेखि यहाँ पृथ्वीसम्मको चाहिँ मैले देखेको थिएँ होइन। अनि त्यो चाहिँ डराएर चाहिँ मैले आफूले आफूलाई सम्हाल्न सकेन। अनि त्यहाँतिर म डरले यस्तो कल्लो परेर बसिरहेको थिएँ। अनि तब त्यसरी बस्दाखेरि चाहिँ मेरो छेउमा कोही उभिरहनु भएको थियो र उहाँलाई चाहिँ मैले देखिनँ, तर उहाँलाई चाहिँ मैले कम्मरदेखि मुनिसम्म चाहिँ देखेँ। र त्यही उहाँ मेरो छेउमा उभिएको भएको कारण चाहिँ मैले चाहिँ एकदम डरले चाहिँ उहाँलाई चाहिँ यसरी अँगाल मारेँ है, खुट्टा मारेँ।
जब परमेश्वरको जन एपोस्टल शमूएलज्यू 2025 पुसको 16 गते अनि डिसेम्बरको महिना 31 तारिकमा चाहिँ उहाँले प्रोफेसाइ गर्नुभएको थियो, अगमबाणी गर्नुभएको थियो। 2026मा चाहिँ पिता परमेश्वरलाई चाहिँ तपाईँहरूले दर्शनमा, सपना दर्शनमा वा चाहिँ व्यक्तिगत आमने सामने चाहिँ भेट गर्न सक्नुहुन्छ भनेर उहाँले अगमबाणी बोल्नुभएको थियो। दुई साँचीको तौरमा दुई छोरीहरूले सपना दर्शनमा चाहिँ देख्नुभयो। उहाँहरू धेरै आनन्दित खुसी हुनुभएको छ, आशिष पाउनुभएको छ। पिता परमेश्वरलाई वा प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भनेर उहाँले अगमबाणी गर्नुभएको थियो। अनि 2026को साल अप्रेलको 1 तारिकमा चाहिँ अनि चैतको 18 गते चाहिँ पिता परमेश्वर चाहिँ मूलपानी काठमाडौँ कागेश्वरी मनोहरमा चाहिँ देखा पर्नुभएको छ। यो दृश्यलाई तपाईँले हेर्न सक्नुहुन्छ, अद्भुत छ। र साँझको समयमा उहाँ 5 बजेर 57 मिनटमा चाहिँ देखा पर्नुभएको छ। पिता परमेश्वर महिमाको बादलमा देखा पर्नुभएको छ।
यो सिंह उसको प्रोफेटिक साइन भयो त, यो प्रोफेटिक साइन हो त। ओ my God, उहाँ हेर्नु तल चाहिँ के तल चाहिँ। ओहो,
डाँडामा गएर गर्नु।
गर्नु गर्नु गर्नु, यो भिडियो बनाउनु। यो परमेश्वर ग्लोरी हो क्या, माइटी ग्लोरी उता तल हो, तलको उसबाट आगिरहेको छ। अर्को महल भयो कस्तो दामी हुन्छ। ए त्यही महल त हो है।
यही त हो।
के देख्यो त्यो त पुरै उयो यो प्रोफेटिक साइन हो। पुच्छारो यताको होइन, यताको टाउको तलको खुट्टा, अनि उहाँबाट त्यो ग्लोरीको मुसो आगोको मुसो तल निक्लेछ सुनौलो तल होइन, तल।
गरिदिउँ, यहाँ पनि क्लियर आउँछ।
र उताको साइड हेर्नु कस्तो कलरै भिन्दै भएको छ त, उतै परे हेर्नु न पुरै। त्यो ग्लोरीले त्यो लाइटले गरेर उताको पुरै कलरै भिन्दै भएको छ कि।
हो।
यता कलरै कलर पुरै कलर। साइन के को हो यो? ओ my God, हेर्नु न उहाँ हेर्नु उहाँ, ओ उहाँ तल हेर्नु न कस्तो पुरै प्रेजेन्स।
वा उपस्थितिले आयो, उपस्थिति। कति यतिसम्म गर्न मिल्दो रहेछ।
ओ my God, तल हेर्नु तल। ल पब्लिक तपाईँहरूले आज देख्न पाएँ। तल पुच्छारको पनि बहुत निकाल्नु है त, पुच्छारको। नभ्याउने चाहिँ क्यामेराले प्रभु। उहाँ हेर्नु, उहाँ यत्रो आगो निक्लेको यता, यता साइडमा त ग्लोरी यता हो,
देखिरहेको छु मैले, आगो देखिरहेको
सानो हो त्यो बढ्दै आउँदैछ,
त्यही हुन्छ त।
त्यो ठुलो हुन्छ होला भनेको भने
ला गयो, ए
होइन फादर त
अघि चम्किलो थियो, गयो नि।
ऊ फेरि अलिक धमिलो भयो, अब हुन्छ होला।
आगो गयो।
तल त आगो ठुलो थियो, अब यताको साइडमा पनि निक्लेको थियो।
अहिले मुहारे बन्छ क्या?
ल मुहार बनाउनु खिच्नुपर्छ हामीले। प्रभु यो त राम्रोसँगले खिच्नु है, राम्रोसँगले। त्यो त यताको आगो त भर्खर पुरा निक्लेको थियो ग्लोरी, त्यो गाई पो यताको हेर्नु न कस्तो दामी, यस्तो तालले यस्तो तालले गएको नि हो।
है
मोटर त खिच्नु एकदम राम्रो भिडियो गर्नु।
भिडियो त भिडियो गरिदिन्छु।
ओ जिजस,
झन् त्यो त ठुल्ठुलो।
माथिको त्यो लाइट बहुत आएको छ ग्लोरीले हेर्नु। ओ जिजस, माथि माथि पनि तल पनि बहुत लाइट आएछ क्या।
अँ।
फादरको मुहार देख्छ कि तल त सानो भयो होइन, सत्यमा चाहिँ।